यस्तोमा पनि प्रधानमन्त्री कारवाहीमा नपर्ने हो भने को चाहिँ कारवाहीमा पर्छ?
को चाहिँ कारवाहीमा पर्ने त? ए
चाहिँ अब माधव त्यो मात्रै होइन, धेरै केसमा माधव संलग्न छन्। महाकालीदेखि लिएर सारा राष्ट्रिय चाहिँ आपराधिक केसमा, राष्ट्र अहित गर्ने केसमा यिनी संलग्न हुँदै आएका मान्छे हुन्। तर अहिले साँच्चीकै निलम्बन होइन कि उनलाई अदालतमा लगेर बयानै गराउनु पर्ने, किन त्यो जग्गा बालुवाटारको जग्गा, बालुवाटारमा प्रकरणमा पनि उनी क्याबिनेटमा निर्णय गर्ने निर्दोष हुने, प्रधानमन्त्री भएर निर्दोष हुने, अनि तल कर्मचारी चाहिँ कारवाहीमा गर्ने पर्ने जुन अदालती प्रोसेस भयो, यो नै अन्यायपूर्ण छ।
तिन गर्नु हो। ए ललिता निवासमा पनि उनी त डामिन सक्छन् त्यो। हो
अमेरिका धेरै घटनाहरू अपराधलाई छिपाउने छन्।
हो।
अब यो लामिछाने र यो माधवमा चाहिँ नछिपाउनेमा पुग्यो कि, अब त्यो पुग्यो भने राम्रै कुरो हो। अब अपराध
पूर्व प्रधानमन्त्रीको लेभलमा कारवाही भएको अथवा मुद्दा दायर भएको यो नै पहिलो घटना हो मैनालीज्यू।
होइन, अपराध कसै अनि जस्तोसुकै वरिष्ठका पनि अपराध नाङ्गिनु त राम्रै कुरो हो नि।
हो
सरकार निष्पक्ष छैन, काहीँ पक्ष लिएर आफ्ना मान्छेहरूलाई सहुलियत दिन्छ, काहीँ दिँदैन, एउटा कुरो भयो।
हो हो
अब अरूले सहुलियत पाए भन्ने बित्तिकै लामिछानेले पनि सहुलियत पाउनै पर्थ्यो भन्ने भन्दा पनि लामिछानेले अपराध गरे हो कि होइन भन्ने कुरो एउटा कुरो भयो।
हो हो
जहाँसम्म मलाई लाग्छ लामिछानेका 5-6 वटा यो सहकारीको पैसाको दुरुपयोग गरेको भन्ने आरोप छ।
हो
ती आरोपमा मलाई लाग्छ कि लामिछाने एकदम शुद्ध थिए भन्ने कुरो त मलाई पनि लाग्दैन, अदालतलाई पनि लागेन।
हो
म चाहिँ अब मलाई नलाग्नु त एउटा नागरिकको कुरो भयो। अदालतले पनि के ठान्यो भने यिनी निर्दोष मान्छे हुन् भन्ने कुरो ठानेन, अनि छानबिनकै निम्ति अदालत जेलमै राख्नुपर्छ किन बदमासी गरे हो भन्ने ठाउँमा अदालत पुग्यो।
हो हो
अब यो पुग्नुको मतलब चाहिँ फेरि अरू अरू केसमा सरकारले पक्षपात गरेन भन्ने कुरो चाहिँ होइन।
हो।
यो
प्रक्रियामा त अदालत बाहिरै बाहिर पनि धरोटमा छोडेर लड्न सकिन्थ्यो होला, उनलाई चाहिँ थुनामै किन पठाइयो भन्ने प्रश्न चाहिँ उठ्यो है।
अदालतले होइन बदमासी गरेको होइन, यो लामिछाने जेलमा गएको कुरो कुनै अन्याय भयो जस्तो मलाई लाग्दैन।
भाग्न त सक्ने थिएन।
उनले अर्काको पैसाको दुरुपयोग त गरेकै हो। अब कुन कुन केसमा कहाँ कहाँ गरे, कति गरे, त्यो त अदालतले पछि फैसला गर्ला।
ओहो,
अहिलेसम्मको वातावरणमा लामिछाने निर्दोष हुन् भन्ने कुरो आम धेरै मान्छेले पनि ठान्दैन, अदालतले पनि ठानेन।
होइन थुनामै पठाउनु पर्थ्यो त्यसो भए, थुनामै पठाउनु पर्ने मान्छे हो त्यसो भए।
हो, त्यति मात्रै सुरुमै थुना पठाउनु पर्थ्यो।
ए
किन नेपाली नागरिकता छोडेर अमेरिकासम्म गएर नागरिकता लिने चलाख मान्छे थियो भन्ने आधारमा उनलाई उनका अपराधबाट उन्मुक्ति दिनुपर्ने कुनै कारण छैन।
हजुर
सार वस्तु भने मन्त्री विवादहीन हुनुपर्छ।
हो, मान्छे रमेश लेखक राजीनामा दिनुपर्छ मैनालीज्यू।
मन्त्री छैन, मन्त्रीको बारेमा पब्लिकली क्वेसन उठ्यो भने पनि राजीनामा दिनुपर्छ। त्यहाँ पार्लियामेन्टमै चाहिँ सारा विपक्षीले राजीनामाको माग गरे, कारणसहित माग गरे भनेपछि अब त्यो अहिले नै दोषी त हुनु परेन।
हो हो
उनले राजीनामा दिएर अनुसन्धान भएर चाहिँ उनी दोषी भएनन् भने त फेरि 2-4 महिना पछाडि त फेरि मन्त्री हुने त उनको ठाउँ आफ्नो ठाउँमा छँदैछ।
हो हो
त्यो भ्रष्टाचारीहरूको खेलेमा त्यो किन अब त्यसबाट के देखिन्छ भने त्यो विदेशीबाट विदेश जाने मान्छेबाट आउने पैसा सबैले बाँडी खान्थे।
हो
पब्लिकमै कुरो उठ्दाखेरि मान्छेले राजीनामा दिन्छ, त्यसमा पनि पार्लियामेन्टमै कुरो उठिसकेपछि उसले छानबिनलाई सहज बनाउनको लागि राजीनामा दिनै पर्ने कुरो, यसमा कुनै अब राजीनामा दिने व्यक्ति तयार हुँदा पनि अरू नेताहरूले भइन होइन म त राजीनामा दिनु हुँदैन भनेर रोकेका छन्।
हो। होइन मङ्गोलियामा हात दिँदैन।
अब यो त भ्रष्टाचारकै खेल हो।
अनि
जहाँसम्म तपाईँले हाम्रो त्यहाँ अग्निको कुरो गर्नुभयो, अग्निको कुरोलाई पनि अदालतले चाहिँ के भन्यो भने यसलाई छानबिन प्रक्रियामा लानुपर्छ भन्ने निर्णय गर्यो।
अग्नि सापकोटा
अब यसलाई मलाई के छ भने सत्तामा बस्ने गणतन्त्रवादीहरूको जुन नियत छ, यो नियतको आधारले त मलाई लाग्छ कि यो हाम्रो लेखक के अरे रमेश लेखकको कुरो र यो अग्निको कुरो साटासाट गर्छन् के, साटासाट गरेर दुइटैलाई जेल जानु नपर्ने स्थिति यिनीहरूले मिलाउँछन्।
मुद्दा अगाडि बढाउने हिसाबले उत्प्रेषण आदेश दियो। रमेश लेखक ए साथसाथ गर्छन्। ए
उनीहरूले त गणतन्त्र बदनाम भएको छ। यहाँ पनि यही बदनाम हुने प्रक्रियामा चाहिँ पार्लियामेन्ट अगाडि छ।
मान्छे अपराधलाई
पार्लियामेन्ट सुन्नु न, पार्लियामेन्टमा आम जनताको नजरमा भ्रष्टाचारको केसमा सरकार चाहिँ भ्रष्टाचार खोजी नगर्ने ठाउँमा छ भन्ने सन्देश जुन जनतामा गएको छ, सरकार र गणतन्त्रवादीको निम्ति यो सजिलो कुरो होइन, राम्रो अग्निको कुरो र अब रमेश लेखकको कुरो मिलाउँछन्, दुइटैलाई सत्तामा रहने आरामसँग बस्ने वातावरण मिलाउँछन्।
मान्छे अब
किन चाहिँ अब यी तैँचो मैचो हुन्छन् र यो कुरो मिलाउने यो अहिलेसम्मको सत्ताको क्यारेक्टर हेर्दा त्यसै गर्छन्।
र तैचुप मैचुपको अवस्था। अब रवि लामिछानेलाई पनि रूपन्देहीबाट यता काठमाडौँ दिल्ली बजार कारागार केन्द्रीय कारागारमा ल्याइनुको पछाडि कुनै राजनीतिक संवादको लागि केही न केही तयारी भइरहेको हुनसक्छ।
होइन, अब त्यो राजनीतिक संवाद के गर्छन् त उनीहरूको कुरो भयो, गर्न पनि सक्छन्।
राजनीतिक संवाद गरे पनि अदालतले निर्णय गरेको छ, किन अहिले तुरुन्तै उनी जेलबाट बाहिर आउन सक्ने सम्भावना, किन अदालतले नै निर्णय उल्टाउनु पर्यो, न त अर्को उपाय त उनी छैन।
हो हो हो
अब जहाँसम्म तलबाट यहाँ आउने कुरो त स्वाभाविक पनि भैरवा गर्मी छ, त्यो जेल भैरवा जेलमा त म पनि 2 वर्ष बसेको हुँ।
हो ए हो
त्यो जेल सानो छ अनि गर्मीको उखुम छ, म चाहिँ घरमा चाहिँ लड्न लड्न लागेको घर छ।
40 वर्ष पुरानो अगाडिको भवनमा राखिरहेको छ उनलाई भन्ने कुरो। हो
म चाहिँ त्यतिखेर समस्यै भएर पछि हामीहरूलाई त्यहाँबाट महिला वार्डपट्टि महिलाहरू थिएनन्, महिला वार्ड चाहिँ अलि अलि अथवा छ त्यहाँ राखेको थियो। र जुन कोठामा अहिले लामिछानेलाई राखेको छ 4 नम्बर, त्यही वार्डमा त्यही कोठामा पनि बसेको हुँ म चाहिँ।
ए
त्यो एकदम सकसपूर्णै जेलै सकसपूर्ण छ, अनि अर्को कोठा पनि सकसपूर्ण छ, अनि हावा छैन, गर्मी छ। त्यस्तो बेलामा उनी त्यहाँबाट काठमाडौँ आउँछु भन्नुमा चाहिँ स्वाभाविकै कुरो, अलिक सजिलो ठाउँ बन्द जेलमै बस्नु छ भने अलिक सजिलो ठाउँमा बस्छु भन्न जुन सोचे त्यो अस्वाभाविक कुरो त होइन।
अन्यथा
अब त्यत्तिकै भरमा
होइन, केपी ओलीले नै ल्याउन चाहेको भन्ने कुराहरू पनि सञ्चार माध्यममा आए।
होइन उनले नै माग गरे होइन, त्यो त मलाई लाग्छ तिनी त्यहाँ धेरै दिन अहिलेसम्म त बिरामी भइसक्नु पर्ने त्यस्तो गर्मी छ।
हो
त्यो गर्मीमा किन जति गरे पनि अमेरिका समेरिका घुमेर खाएर आरामसँगै बसेको लामिछाने त्यो भैरवा जेल त्यति सजिलो त छैन। म चाहिँ मैले पनि भोगेकै चाहिँ स्थिति भएको हुनाले उनी काठमाडौँ आउँछु भन्नु स्वाभाविकै कुरो भयो। यिनीहरूले काठमाडौँ ल्याउनु भन्दा पनि उनले लामिछानेले नै काठमाडौँ आउन खोज्या हुनसक्छ, किन त्यो गर्मीकै कारणले पनि।
हो हो
अब यत्तिकै भरमा वार्ता नै सुरु गर्न खोज्यो भन्ने अनुमान त लाग्दैन। म चाहिँ जेल सार्नको निम्ति हामीहरूलाई त जेलमा त्यतिखेर 15-16वटा जेलमा त मलाई नै कुदाएको थियो गभर्मेन्टले, कि उसले आफ्नो अनुकूलतामा कुदाउँछ।
हो जेल सार्ने प्रक्रिया चाहिँ त्यसो भए सामान्य प्रक्रिया हो है।
म चाहिँ अब यो सामान्य प्रक्रिया हो।
यहाँनिर अब जेठ 9 गते जुन सर्वोच्च अदालतले चाहिँ जस्तो रवि लामिछानेको तर्फबाट उनकी पत्नी निकिता पौडेल लामिछानेले वैशाख 7 गते बन्दीपक्षको रिट हाल्नुभएको थियो, तर त्यो रिट पनि सर्वोच्चले जेठ 9 गते शुक्रबारको आदेशले खारेज गर्यो। झन्डै बेलुका 8:45 बजे त्यो आदेश आयो र त्योभन्दा अगाडि अब पुनरावलोकन प्रतिवेदन भन्नाले निवेदन दिएको थियो, त्यसमा पनि सर्वोच्चले चाहिँ उच्च अदालत तुलसीपुर बुटोल इजलासले जसरी रवि लामिछानेले जिल्ला अदालतको आदेश बदर गर्दै 1 करोड धरोहर छोड्ने आदेश बदर गर्दै थुना पठाउने आदेश दिएको थियो, उच्च अदालतको आदेशलाई नै सदर गरेर सर्वोच्चले चाहिँ रविलाई थुनामै पठाउन आदेश भइसक्यो, उनी अहिले कारागारमा छन्। यो आदेशलाई चाहिँ यहाँले कसरी हेर्नुभयो? जस्तो सांसद काङ्ग्रेसको सांसद मायाले जो समानुपातिक सांसद हुनुहुन्छ, उहाँ पनि काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको सचिव भइसकेको मान्छे, उहाँ चाहिँ त्यहाँको सञ्चालक सदस्य भएको मान्छे, तर उहाँलाई चाहिँ जम्मा वैशाख 15 गते पक्राउ गर्यो प्रहरीले, वैशाख 30 गते जिल्ला अदालत काठमाडौँ मुद्दा चल्यो, 31 गते 10 लाख धरोहर छोड्नुभयो। तर डाइरेक्ट नजोडीको लामिछाने चाहिँ यसरी जेलै पऱ्यो भनेर पनि राष्ट्रपाले न्याय मरेको भन्ने हिसाबले पनि विशेष गर्यो। जेठ 9 गतेको त्यो सर्वोच्चको आदेशलाई लिएर असन्तुष्टि जनायो। यहाँले कसरी हेर्नुभयो?
जहाँसम्म लामिछानेको सवाल हो नि, अब यहाँ के छ भने सरकार निष्पक्ष छैन, काहीँ पक्ष लिएर आफ्ना मान्छेहरूलाई सहुलियत दिन्छ, काहीँ दिँदैन, एउटा कुरो भयो।
हो हो
अब अरूले सहुलियत पाए भन्ने बित्तिकै लामिछानेले पनि सहुलियत पाउनै पर्थ्यो भन्ने भन्दा पनि लामिछानेले अपराध गरे हो कि होइन भन्ने कुरो एउटा कुरो भयो।
हो हो
जहाँसम्म मलाई लाग्छ लामिछानेका 5-6 वटा यो सहकारीको पैसाको दुरुपयोग गरेको भन्ने आरोप छ।
हो
ती आरोपमा मलाई लाग्छ कि लामिछाने एकदम शुद्ध थिए भन्ने कुरो त मलाई पनि लाग्दैन, अदालतलाई पनि लागेन।
हो
म चाहिँ मलाई नलाग्नु त एउटा नागरिकको कुरो भयो। अदालतले पनि के ठान्यो भने यिनी निर्दोष मान्छे हुन् भन्ने कुरो ठानेन, अनि छानबिनकै निम्ति अदालत जेलमै राख्नुपर्छ किन बदमासी गरे हो भन्ने ठाउँमा अदालत पुग्यो।
हो हो
अब यो पुग्नुको मतलब चाहिँ फेरि अरू अरू केसमा सरकारले पक्षपात गरेन भन्ने कुरो चाहिँ होइन।
हो
सरकारले धेरै ठाउँमा पक्षपात गरेको छ। त्यो पक्षपात गरेको ठाउँमा पक्षपात नगरिकन निष्पक्ष न्याय दिनु पर्थ्यो, त्यो आफ्नो ठाउँमा छ।
हो
त्यो सरकार वास्तवमा भ्रष्टाचारीहरूकै हालीमालीको सरकार भएको हुनाले त्यहाँ बदमासी गरेकै होला।
हो
त त्यसो भन्ने बित्तिकै लामिछानेले चाहिँ मा अन्याय भयो भन्ने होइन कि लामिछानेले बदमासी गरेकै हो। बदमासीको कारवाही हुनु स्वाभाविक कुरो। अब जबसम्म लामिछानेले चाहिँ
होइन, तर यो त लेनदेनको प्रक्रियामा त अदालत बाहिरै बाहिर पनि धरोहरमा छोडेर लड्न सकिन्थ्यो होला, उनलाई चाहिँ थुनामै किन पठाइयो भन्ने प्रश्न चाहिँ उठ्यो होइन, भाग्न त सक्ने थिएन।
अदालतले होइन बदमासी गरी होइन, यो लामिछाने जेलमा गएको कुरो कुनै अन्याय भयो जस्तो मलाई लाग्दैन। उनले अर्काको पैसाको दुरुपयोग त गरेकै हो। अब कुन कुन केसमा कहाँ कहाँ गरे, कति गरे, त्यो त अदालतले पछि फैसला गर्ला।
ओहो
अहिलेसम्मको वातावरणमा लामिछाने निर्दोष हुन् भन्ने कुरो आम धेरै मान्छेले पनि ठान्दैन, अदालतले पनि ठानेन।
होइन, थुनामै पठाउनु पर्थ्यो त्यसो भए, थुनामै पठाउनु पर्ने मान्छे हो त्यसो भए।
हो, त्यति मात्रै सुरुमै थुनामा पठाउनु पर्थ्यो।
ए
किन करोडौँ करोडौँ रुपियाँ अर्काको दुरुपयोग गर्ने मान्छेलाई माया गरेर अनि हिजो भूतपूर्व गृहमन्त्री भएको थियो, अब नेपाली नागरिकता छोडेर अमेरिकासम्म गएर नागरिकता लिने चलाख मान्छे थियो भन्ने आधारमा उनलाई चाहिँ उनका अपराधबाट उन्मुक्ति दिनुपर्ने कुनै कारण छैन।
हजुर।
उनले गल्ती त गरेकै हो, हेर्नुमा
अब यो भिजिट भिसा प्रकरणमा विषयमा कुराकानी, भिजिट भिसा प्रकरणलाई लिएर पूर्व भिजिट भिसा प्रकरणलाई लिएर अहिलेको गृहमन्त्री रमेश लेखकमाथि ठुलो प्रश्न चिन्ह उठेको थियो। हिजो नैतिकता प्रश्न उठाउनु भएको थियो। रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिने बित्तिकै त्यो चर्चाको विषय बन्ने बित्तिकै नैतिकता आधारमा राजीनामा दिनुपर्छ भनेर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त्यो प्रश्न उठाउनु भएको थियो रमेश लेखकले। गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदाखेरि 70 करोडको अडियो प्रकरण आएर उहाँले पनि नैतिकता राजीनामा दिनुभयो भनेर लामिछानेले चाहिँ किन नदिने? रामशरण महत हिजो अब विदेशमा ब्याङ्क खाता छ भनेर प्रश्न उठिसकेपछि उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि राजीनामा दिनुभयो भन्ने हिसाबले उहाँले रमेश लेखकले बडो नैतिकता प्रश्न उठाउने रमेश लेखक आज भिजिट भिसा प्रकरणमा पचासौँ लाख गृह मन्त्रालयसम्म पुग्ने र त्यो पैसा चाहिँ गृहमन्त्री रमेश लेखकसम्म उहाँको खल्तीसम्म पुग्ने गरेको भनेर सार्वजनिक सञ्चार माध्यममा कुरा आयो। यो बिचमा उहाँले धेरै कुराहरू गर्नुभयो। अलिकति यो 2 हप्ता अगाडिको बिहिबारको कुरा गर्दैछु म। बिहिबार चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल के अरे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराईसँग चाहिँ 4 जनाले नियन्त्रणमा लिएर 4 घन्टा अब सोधपुछ गरेको बयान लिएको भन्ने कुराहरू आएछ। मोबाइल लगायत अन्य उपकरण उहाँहरूको जफत गरेर अनुसन्धान भइरहेको भन्ने कुरा आइरहेको छ। तीर्थराज भट्टराईलाई फेरि अध्यागमन ल्याउने मान्छे यिनै गृहमन्त्री रमेश लेखक हो भनिराख्दाखेरि उहाँले बोलेको कुराहरूले गर्दाखेरि गृहमन्त्री चोखो छैन भन्ने हिसाबले सञ्चार माध्यममा आइराख्दाखेरि उहाँले फेरि म त राजीनामा दिन्न, राजीनामा दिनुपर्ने विषय छैन, एउटा कर्मचारी जोडेको विषयमा गृहमन्त्रीले राजीनामा दिनु भने 2-2 महिना सरकार फेरिन्छ। अर्को कुरा उहाँले के पनि भन्नु भने यदि अनियमितताको प्रमाणित भए कसैले प्रमाणित गर्छ भने गृहमन्त्रीबाट होइन राजनीतिबाटै राजीनामा दिन्छु पनि भन्नुभयो। अहिले त अब विपक्षीहरूले संसद अवरोध गरिरहेको अवस्था छ। फेरि अहिले बजेट पासको लागि भनेर जेठ 15 गते त संसद खोल्नुभयो उहाँहरूले, फेरि अहिले अवरोध भइरहेको छ, फेरि अहिले समिति बनाउने कुराहरू पनि आइरहेको छ। यो अलिकति पुरानो भएर मैले नै धेरै कुराहरू गरेको यहाँलाई अलिकति छोटकरीमा मात्रै कुराहरू।
होइन।
यो विषयलाई कसरी हेर्नु भएको छ? अहिले फेरि अग्नि सापकोटाको विषयमा सर्वोच्चले आदेश दिएको छ। आजभन्दा एक दशक अगाडि जो 2 दशक भनौँ न 62 सालतिरको घटना भनेपछि कति 20 वर्ष अगाडिको घटनामा अब अर्जुन लामा जो काभ्रेका अर्जुन लामाको हत्याको विषयमा चाहिँ माओवादीले तत्कालीन माओवादी विद्रोही पक्ष माओवादीबाट हत्या भएको भन्ने विषयमा चाहिँ माओवादीको उपाध्यक्ष पूर्व सभामुख अग्नि सापकोटा विरुद्ध चाहिँ अदालतमा एक ढङ्गले मुद्दा चलिरहेको थियो र सर्वोच्चले आदेश अहिले गरेको छ। त्यो हिसाबले उत्प्रेषण आदेशले चाहिँ अब यो मुद्दा चल्ने र अब पक्राउ अनुसन्धान गर्ने बाटो खुल्यो भनेर पनि कतिपयले भनिरहेका छन्। फेरि अर्को सञ्चार माध्यममा कसरी आइरहेको छ भने फेरि अब द्वन्द्वकालीन मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगबाट टुङ्ग्याउने भन्ने विषयहरू आइरहेको छ। यी सबै विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, अब जति लामो तपाईँले प्रश्न गरे पनि सार वस्तु भने मन्त्री विवादहीन हुनुपर्छ।
हजुर, हो, मान्छे रमेश लेखक राजीनामा दिनुपर्छ मैनालज्यू?
अब मन्त्री सुन्नु, मन्त्रीको बारेमा पब्लिकली क्वेसन उठ्यो भने पनि राजीनामा दिनुपर्छ।
हो
त्यसमा पनि त्योभन्दा माथि गएर पार्लियामेन्टमै त्यत्रो आवाज उठिसकेपछि मन्त्रीले राजीनामा नदिनु भने त्यो
हो, हिजो लामिछाने बोल्न पाएको थिएन, आज रमेश लेखकले बोल्न पाएको छैन नि।
सुन्नु न, अनैतिक कुरो हो।
हो
म चाहिँ पार्लियामेन्टमै चाहिँ सारा विपक्षीले राजीनामाको माग गरे, कारणसहित माग गरे भनेपछि अब त्यो अहिले नै दोषी त हुनु परेन।
हो
उनले राजीनामा दिएर अनुसन्धान भएर चाहिँ उनी दोषी भएनन् भने त फेरि 2-4 महिना पछाडि त फेरि मन्त्री हुने त उनको ठाउँ आफ्नो ठाउँमा छँदैछ।
हो हो हो
म चाहिँ त्यो भन्या के हो भने मन्त्री विभाग दिनुपर्छ। उनले एकचोटि सुरुमै पार्टी बैठकमा म राजीनामा दिन्छु त उनले भन्या हो।
हो, देउबा र ओलीले रोकेको भन्ने कुरा
लेखकले त्यति एकदम अडान राखेर अगाडि पछि गरी प्रधानमन्त्री र शेरबहादुरले नै जोड गरेर उसलाई राजीनामा नदिने बनाए भन्दा यो भ्रष्टाचारीहरूको खेलेमा त किन अब त्यसबाट के देखिन्छ भने अब त्यो विदेशीबाट विदेश जाने मान्छेबाट आउने पैसा सबैले बाँडी खान्थे, त्यो बाँडी खान्थे र नै उसलाई मान्छे जोगाउन लागेका छन्।
उदारता चाहिँ देखायो। हो हो, ए सबैको भागमा पुगेको छ त्यसो भए यो।
त्यसले गर्दा पुगेको छ।
ए
काङ्ग्रेसको भागमा पनि एमालेको भागमा पनि पुगेको छ। त्यही भएर उसलाई त्यसलाई बचाउन चाहन्छन्।
हो
काहीँ भोलि गएर त्यो कुरो सबै कुरो खुल्छ कि भन्ने डर पनि छ।
हो,
त्यही कारण त्यो छानबिनतिर नलानको लागि सत्ता पक्ष दुइटै नेताहरू, काङ्ग्रेस एमालेका दुइटै नेताहरू राखेर लेखकलाई राजीनामा नदिन बाध्य गराएका छन्। जबकि राजनीतिक रूपमा भन्ने हो भने पार्लियामेन्टमा आम पब्लिकमै कुरो उठ्दाखेरि मान्छेले राजीनामा दिन्छ, त्यसमा पनि पार्लियामेन्टमै कुरो उठिसकेपछि उसले छानबिनलाई सहज बनाउनको लागि राजीनामा दिनै पर्ने कुरो, यसमा कुनै चाहिँ अब सुन्नु न,
हो। होइन, मङ्गोलियामा हालै एउटा घटना, छोराले विलासी जीवन बितायो भनेर त्यहाँको प्रधानमन्त्री राजीनामा दिएछ।
चाहिँ होइन विश्वका कुराहरू त प्रश्न उठ्ने बित्तिकै मान्छे उनीहरू राजीनामा दिन्छन्।
हेर्नु त। हो हो हो,
अब यहाँ त के चाहिँ प्रश्न उठ्यो छोडी पार्लियामेन्ट रोकेर धुवाधार चाहिँ विरोध हुँदा पनि अब राजीनामा दिने व्यक्ति तयार हुँदा पनि अरू नेताहरूले भइन होइन म त राजीनामा दिनु हुँदैन भनेर रोकेका छन्।
दिँदैन।
अब यो त भ्रष्टाचारकै खेल हो।
अनि
जहाँसम्म तपाईँले हाम्रो त्यहाँ अग्निको कुरो गर्नुभयो, अग्निको कुरोलाई पनि अदालतले चाहिँ के भन्यो भने यसलाई छानबिन प्रक्रियामा लानुपर्छ भन्ने निर्णय गर्यो।
अग्नि सापकोटा
अब यसलाई मलाई के छ भने सत्तामा बस्ने गणतन्त्रवादीहरूको जुन नियत छ, यो नियतको आधारले त मलाई लाग्छ कि यो हाम्रो लेखक के अरे रमेश लेखकको कुरो र यो अग्निको कुरो साटासाट गर्छन् के, साटासाट गरेर दुइटैलाई जेल जानु नपर्ने स्थिति यिनीहरूले मिलाउँछन्।
मुद्दा अगाडि बढाउने हिसाबले उत्प्रेषण आदेश दियो। रमेश लेखक ए साथसाथ गर्छन्। ए भनेपछि जस्तो अहिले माओवादीले पनि यो अग्निको विषयमा अहिले बोल्न जरुरी छैन, पूर्णपाठ आएको छैन भन्यो।
चाहिँ किन यिनीहरू आफ्ना मान्छेलाई बचाउनुको निम्ति यिनीहरू बेमान छन्, यिनीलाई न्याय चाहिँदैन, आफ्नो मान्छे कसरी बचाउनुपर्छ त्यसरी बचाउने हो।
हो
अब अख्तियारले के कारणले हो भन्न त के भन्छन् भने अख्तियार चाहिँ ओलीले भने मान्ने मान्छे छ, अख्तियारको चिफ, त्यही भएर यो गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा काङ्ग्रेसले अडान राखेका हुनाले अनि काङ्ग्रेसकै मान्छे नियुक्ति गर्दाखेरि त्यो आवेगमा चाहिँ गृहमन्त्रीलाई विवादमा पार्न चाहिँ अख्तियार चाहिँ ओलीले लगायो भनेर चर्चा गर्ने मान्छे पनि देशमा थुप्रै छन्।
हो हो हो, त्यसरी पनि आइरहेछ।
अब जे जे हुन्, अब यहाँ आफ्ना खेलमा साङ्गो पाङ्गो मिलाएर आफ्नो मान्छेलाई बचाउन मन पर्यो भने बचाउँछन्, म बचाउन मन पऱ्यो भने हाल्छन्।
हो
जस्तो हिजो लामिछानेसँगै पनि कुरो यिनीहरूको मिलेको भए लामिछानेकै अरबौँ पैसा पनि लामिछानेलाई दिन्थे नि, त्यो तै नै खा भन्थे।
हो
के कारणले लामिछानेसँग कुरो मिलेन, उसको अपराध भङ्गाभुङ्ग भयो। अब चाहिँ त्यसै गरी पहिले महरासँगको त्यो महिलाको केसमा पनि अब सत्तासँग के कुरो मिलेन, किन त्यतिखेर ओली र महराको पटरी खाइरहेका थिएन, म चाहिँ त्यही बापतमा उसलाई कारवाही गरे, पछि गएर फेरि अनि भित्र टाकाटुका मिलाएर फेरि सफाइ दिए।
हो, एमसिसी अगाडि बढाउने भन्ने कुराहरू थियो, सफाइ पाए फेरि अदालतमा। हो
यी सबैमा चाहिँ सत्तामा बस्नेहरूका अपराधिक क्रियाकलाप हुन्। अनि राजनीतिक रूपमा शासन गर्ने होइन कि आपराधिक रूपमा शासन गर्ने, मन नपर्नेलाई सडाउ कारवाही गराउने, मन पर्नेलाई छुट दिने खालको संस्कार भएकै हुनाले त गणतन्त्र बदनाम भएको छ। यहाँ पनि यही बदनाम हुने प्रक्रियामा चाहिँ पार्लियामेन्ट अगाडि छ।
मान्छे अपराधलाई
पार्लियामेन्ट सुन्नु न, पार्लियामेन्टमा आम जनताको नजरमा भ्रष्टाचारको केसमा सरकार चाहिँ भ्रष्टाचार खोजी नगर्ने ठाउँमा छ भन्ने सन्देश जुन जनतामा गएको छ, सरकार र गणतन्त्रवादीको निम्ति यो सजिलो कुरो होइन, राम्रो कुरो होइन।
भनेपछि अब अग्नि सापकोटाको विषयमा आउनु
अब यसले गर्दाखेरि गणतन्त्रवादीहरू अरू बदनाम हुँदैछन्। म चाहिँ
हो, अग्नि सापकोटाको विषयमा जसरी महिलाले कुरा उठाउनु भयो भनेपछि अब अहिले अग्नि सापकोटाको विषयमा जसरी कुरा हुने, अदालतको आदेश दियो अब अनुसन्धान अगाडि बढ्ने भन्ने सम्मको चर्चा भइराख्दाखेरि अब रमेश लेखकको प्रकरण पनि चर्चा र तरकारी रूपमा उठाएको थियो। प्रतिपक्षले त रमेश लेखक राजीनामा नदिएसम्म संसद चल्न नदिने भन्ने थियो, तर प्रतिपक्षले अहिले बिस्तारै बिस्तारै जति दिन छिपिँदै जान्छ भन्नाले दिन धेरै दिन हुँदै जान्छ त्यति उनीहरू पनि लचिलो भएको भन्ने छ। अस्तिसम्म उनीहरू फेरि छानबिन समिति बनाउनुपर्छ भन्ने थियो, अब छानबिन समितिमा फेरि सदस्यता टुङ्गो नलाग्ने, अब त्यसमा पनि सहमति जुटेन भन्ने कुराहरू आइरहेको छ। अब बिस्तारै भनेपछि यो राजीनामा माग्ने विषय, संसद चल्न नदिने विषय पनि सेलाउँदै जान सक्छ होइन, यो अग्निको प्रकरण मिल्न सक्दैन यिनीहरू यो।
होइन, यो सबै कुरो मेरो अन्दाजमा मैले सोचे जस्तो त नहोस्, तर हुने चाहिँ के हो भने अग्निको कुरो र अब रमेश लेखकको कुरो मिलाउँछन्, दुइटैलाई सत्तामा रहने आरामसँग बस्ने वातावरण मिलाउँछन्। किन चाहिँ अब यी तैँचो मैचो बुन्छन् र यो कुरो मिलाउने यो अहिलेसम्मको सत्ताको क्यारेक्टर हेर्दा त्यसै गर्छन्।
र तैचुप मैचुपको बस। अब अन्त्यमा यो अब तपाईँसँग संवाद गर्दा भर्खरै मात्र एउटा विषय आयो, माधव नेपालको सांसद पद निलम्बन भनेर आयो। ल हेर्नुहोस् है, यति छिटो विषय बन्यो कि आजै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो भ्रष्टाचार तथा अनियमितता प्रकरण। यो पतञ्जलि, जो पतञ्जलि जग्गा प्रकरणमा चाहिँ उनले अब जग्गा सट्टा भर्ना गरेको विषयमा जुन निर्णय भएको छ, किनबेच भयो भन्ने कुरा छ। रामदेवको यो पतञ्जलिलाई चाहिँ आयुर्वेद र स्कुल बनाउने, विद्यालय सञ्चालन गर्ने भनेर जग्गा अब हदबन्दीभन्दा बढीको जग्गा दियो, तर त्यो जग्गा चाहिँ पछि उनले न आयुर्वेद औषधालय खोले, न त्यहाँ विद्यालय सञ्चालन गरे, न त्यो स्कुल सञ्चालन गरे, बरु त्यो त किनबेचमा सुरु हुन लाग्यो। र त्यसमा चाहिँ माधव नेपालको संलग्नता रहेको भन्ने कुराहरू चर्चामा आइराख्दाखेरि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेर तत्कालै अहिले सांसद निलम्बन भएको कुराहरू पनि आयो। कसरी हेर्नु भएको छ यो विषयमा? अहिले अघि तपाईँले भन्नुभएको थियो नि केपी ओलीको निकट मान्छे नै अख्तियारमा हुँदाखेरि अलिकति प्रतिशत साधेको हो कि भन्ने जस्तो कुराहरू पनि आइराख्दाखेरि माधव नेपालको एकैचोटि सांसद निलम्बन भएको भन्ने समाचार अहिले आउँदाखेरि यहाँलाई कस्तो लाग्यो?
होइन, अब माधव त्यो मात्रै होइन, धेरै केसमा माधव संलग्न छन्। महाकालीदेखि लिएर सारा राष्ट्रिय चाहिँ आपराधिक केसमा, राष्ट्र अहित गर्ने केसमा यिनी संलग्न हुँदै आएका मान्छे हुन्। तर पावरकै भरमा, विदेशी चिन्तनकै भरमा यिनी जोगिँदै आएका थिए। अब अहिले साँच्चीकै निलम्बन होइन कि उनलाई अदालतमा लगेर बयानै गराउनु पर्ने, किन त्यो जग्गा बालुवाटारको जग्गा, अब बालुवाटारमा प्रकरणमा पनि उनी क्याबिनेटमा निर्णय गर्ने निर्दोष हुने, प्रधानमन्त्री भएर निर्दोष हुने, अनि तल कर्मचारी चाहिँ कारवाहीमा गर्नु पर्ने जुन अदालती प्रोसेस हो, यो नै अन्यायपूर्ण छ।
हो, ए ललिता निवासमा पनि उनी त डामिन सक्छन् त्यो। हो, मान्छे पतञ्जलीमा
चाहिँ अब होइन, सुन्नु न, क्याबिनेटले गरेको निर्णय सदर हुने हो भने त्यो अरू तलका कर्मचारी पनि कारवाहीमा नपर्नुपर्छ बालुवाटारमा।
हो हो हो
किन जब क्याबिनेट चाहिँ ले गरेको निर्णय होइन भने त क्याबिनेटले गरेको निर्णय फलो गरेका हुन् नि कर्मचारीले चाहिँ, अनि कर्मचारी चाहिँ कारवाहीमा पर्ने, क्याबिनेटमा चाहिँ बस्ने त्यहाँ प्रधानमन्त्री चाहिँ कारवाहीमा नपर्ने जुन कुरो आयो मा चाहिँ अब त्यसै गरी यहाँ यो पतञ्जलि केसमा पनि हुन सक्थ्यो, तर अलिकति अगाडि बढेछ।
हो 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 हो
किन त्यसमा बयानमा
यसमा चाहिँ तपाईँ त्यसो भए खुसी नै हुनुहुन्छ?
प्रधानमन्त्रीको आदेश बमोजिम भनेर सचिवहरूले सिफारिस गरेका छ, सम्बन्धित मन्त्रीले सिफारिस गरेका छ, अनि प्रधानमन्त्री चाहिँ जोगिने भनेर प्रधानमन्त्रीको भाषामा चाहिँ क्याबिनेटले गरेको निर्णयमा कुनै कारवाही उठ्दैन भनेका छन्।
होइन, यो पतञ्जलीको केसमा माधव नेपाल दोषी होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर अहिले अख्तियारको प्रमुख चाहिँ केपी ओली निकट भएकै हुनाले र फेरि केपी ओलीको सबैभन्दा विरोधी माधव नेपाल देखिएको हुनाले पनि यो कारबाही अगाडि बढेको हुनसक्छ।
मलाई त्यस्तो लाग्दैन, किन त्यहाँ बयानमा जुन पेपरमा आएको छ प्रधानमन्त्रीको माधव प्रधानमन्त्री थिए, त्यो जग्गाको सिफारिस त्यो उसलाई के अरे उसको
हो, पतञ्जलीलाई ललिता निवासको भन्नुभयो,
ललिता निवास होइन, उसलाई त्यो रामदेवलाई जुन जग्गा दिए, त्यो रामदेवलाई जग्गा दिने सिफारिसमा तल सहसचिवदेखि नै प्रधानमन्त्रीको निर्देशन बमोजिम भनेर आएको छ।
रामदेवलाई? हो हो,
अब यस्तोमा पनि प्रधानमन्त्री कारवाहीमा नपर्ने हो भने को चाहिँ कारवाहीमा पर्छ?
को चाहिँ कारबाहीमा पर्ने त?
चाहिँ
ए म चाहिँ यो स्वाभाविक मान्न सकेँ होइन, यो जे भयो यो ठिक राम्रो कुरा हो।
त्यस कारण होइन, यो
त्यसो भए अनुसन्धान अगाडि बढ्नु,
ठुल्ठुला केसमा पनि अब हुन त
पूर्व प्रधानमन्त्रीलाई मुद्दा दायर भएको त यो नै पहिलो घटना हो।
ओलीका धेरै घटनाहरू अपराधलाई छिपाउने छन्।
हो,
अब यो लामिछाने र यो माधवमा चाहिँ नछिपाउनेमा पुग्यो कि, अब त्यो पुग्यो भने राम्रै कुरो हो। अब अपराध
पूर्व प्रधानमन्त्रीको लेभलमा कारबाही भएको अथवा मुद्दा दायर भएको यो नै पहिलो घटना हो मैनालीज्यू।
होइन, अपराध कसै अनि जस्तोसुकै वरिष्ठका पनि अपराध नाङ्गिनु त राम्रै कुरो हो नि।
हो, हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँलाई।
ठिक छ, म चाहिँ अब देशमा केही समस्याहरू खुल्दैछन्, केही समस्याहरू छुपिँदैछन्, तैपनि देशमा सङ्कट अगाडि आएछ। यो सङ्कट समाधान गर्न नेताहरू अझ डेमोक्रेटिक बने भने अब राम्रै स्थिति आउला, नभए देशमा सङ्कट अगाडि निम्ति राखेको छ। यो सङ्कट समाधान कसरी गर्छन् त्यो हेर्नु छ। यही विषयमा यहाँसँग छलफल गर्न पाइयो र त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई फेरि धन्यवाद दिन चाहन्छु।